हेलो ए नमस्ते, तपाईलाई ओली स्टोर च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईको अगाडि अर्को नयाँ ड्रोनको ब्रान्ड लिएर आएको छु। यो ड्रोनको ब्रान्डको कुरा गर्नुपर्दा यो चाहिँ पोटेन्सिक भन्ने ब्रान्ड हो। एकदम पोटेन्सियल, ड्रोनमा एकदम पोटेन्सियल देखेर होला यो ब्रान्डको नाम पनि एकदम पोटेन्सिक नै छ। अब यो ड्रोन कस्तो छ त्यो बारे अनबक्सिङ हामी गर्छौँ भने पहिला हामी यो ड्रोन नेपालमा कहिलेदेखि आयो भने सानो हिस्ट्री पनि चर्चा गरौँ। हुन त अफिसियली नेपालमा ड्रोनकै कुरा गर्नुहुन्छ भने हामीले ओली स्टोरले नै 2016 सालमा लन्च गरेको थियो, जुन चाहिँ DJI ड्रोनहरू थिए, जसमा फेन्टम 2बाट चाहिँ हामीले यो ड्रोनको जर्नी सुरु गरेका थियौँ। र बिस्तारै हेर्नुहुन्थ्यो भने त्यो ड्रोन अब तपाईँलाई फेन्टम 2बाट 3 हुँदै 4 भएर 4 ड्रोन आउँदा 4 प्रो पनि भयो, जुन चाहिँ तपाईँलाई एकदमै ठुलो साइजको त्यो लिएर जानु पर्दा पनि गाह्रो हुन्थ्यो। र वास्तवमा अहिले यसो हेर्दा मलाई के लाग्छ भने ड्रोन चाहिँ त्यही हो कि जस्तो पनि लाग्छ, तर ड्रोनले एकदमै टेक्नोलोजीमा धेरै ठुलो फड्को मार्यो, जसले गर्दाखेरि तपाईँले एयरका सिरिजहरू पाउनुभयो र एयरका सिरिजपछि तपाईँले हेर्नुहुन्छ भने म्याभिकका सिरिजहरू पनि पाउनुभयो। र यसरी एयर म्याभिकका सिरिज हुँदाहुँदै तपाईँले अरू दुईवटा कम्पनी पनि हामीले नेपालमा पहिले इन्ट्रोड्युस गरिसकेका छौँ। एउटा थियो अटेल भन्ने ड्रोन। अटेलमा हेर्नु तपाईँले इभो सिरिजहरू त देख्नुभयो, जुन हाम्रो स्टोरमा पनि अहिले पनि एभाइलेबल छ। र त्यस्तै कुरा नै अर्को ड्रोन पनि नेपालमा इन्ट्री गरिसक्यो, जुन अफिसियली नै तपाईँ भन्नुहुन्छ भने हुबर एयर पनि भन्नुहुन्छ, जुन चाहिँ अति नै पोर्टेबल ड्रोनमा पनि पर्दछ, जुन चाहिँ सेल्फी ड्रोन पनि भनेर हामी बुझ्न सक्छौँ। र अब फेरि नयाँ ड्रोन आएको छ, यो चाहिँ पोटेन्सिक भन्ने ड्रोन आएको छ। र पोटेन्सिकै तपाईँ कुरा गर्नुहुन्छ भने यो नेपालमा पहिलोचोटि आए पनि यो वास्तवमा नयाँ कम्पनी चाहिँ होइन। र तपाईँले पोटेन्सिकलाई मोर देन 40 कन्ट्रीमा तपाईँले पाउनुहुन्छ भने त्यस्तै मोर देन 5 मिलियन युजर चाहिँ तपाईँले अब पोटेन्सिकको ड्रोन युजरहरू पाइसक्नुहुन्छ। र अहिलेकै कुरा गर्नुहुन्छ भने यो सेगमेन्टमा सबैभन्दा लार्जेस्ट सेलिङ ब्रान्ड पर्छ युएसमा, जुन चाहिँ कस्टको र बेस्ट बाईमा। भनेपछि अब युएसमा त त्यस्तो छ भने अब हुनसक्छ नेपालमा पनि यसले सेल्सको हिस्ट्री तोड्न सक्छ र यसले आफ्नो मार्केट जमाउन सक्छ। त्यो चाहिँ तपाईँहरूको हातमा छ है, तपाईँले कति मन पराइदिनुहुन्छ यो ब्रान्डलाई। अब आउँ यो बट्टामा यो ड्रोन कसरी आएको छ, यो ड्रोन कस्तो छ र यति सानो ड्रोनले कति काम गर्न सक्छ भन्ने कुरो तपाईँलाई आज म बताउन गइरहेको छु। सिम्पली हेर्दा तपाईँले यो ड्रोन हेर्नुहुन्छ भने कता कता तपाईँलाई DJI को म्याभिक मिनी सिरिज जस्तो तपाईँलाई लाग्न सक्छ, वास्तवमा त्यत्रै त्यत्रै साइज छ। र यसको वेटकै कुरा गर्नुहुन्छ भने यो 249 ग्राममा पर्दछ र यो पुरै कम्बो प्याकमा पर्छ, जसमा तपाईँले दुईवटा ब्याट्री एक्स्ट्रा पनि पाउनुहुन्छ। र यहाँ सरस्वती हेर्ने भने यो ड्रोनले के के गर्न सक्छ भन्ने कुरो तपाईँले डिटेलमा यहाँ पनि लेखिदिएको छ भने यो त म पछि बताउँछु भने पहिला बट्टाभित्र ड्रोन आउँदा कसरी आउँछ हेरिहालौँ। बट्टालाई म खोल्दैछु, खोलेपछि तपाईँले भित्र अर्को सानो ब्यागमा टन्नै सामान पाउनुहुन्छ भने बक्स चाहिँ अब मैले यहाँ साइडमा राखिदिन्छु। र भित्र बक्सभित्र तपाईँ हेर्नुहुन्छ भने मजाको ब्याग सहित तपाईँले चाहिँ यहाँ पोटेन्सिक भनेको अर्को ब्याग तपाईँले देख्न सक्नुहुन्छ। यो पनि मजाको ब्याग छ यहाँनिर। र यसको जिपरमा चट्ट साइडबाट यहाँ खोल्दैछु र खोलेपछि भित्र ड्रोन कसरी आउँछ तपाईँले हेर्न सक्नुहुन्छ। पुरै फुल्ली प्याक छ। तपाईँले यहाँ सबैभन्दा पहिला निकालौँ। ओह, रिमोट त ठुलो साइज रहेछ है यसमा। र यो साइडमा भयो के हो, ओ केबल, चार्जिङ केबल तपाईँले यस्तो पाउनुहुन्छ। यसमा चार्जर चाहिँ तपाईँले पुरै एडेप्टरका साथ तपाईँले पाउनुहुन्छ। यसलाई चाहिँ हामी यहाँनिर टक्क लगाएर ओ यहाँ लक गर्नुपर्ने हुन्छ। यो चार्जर तपाईँले देखिहाल्नुभयो। यहाँभित्र हेर्नुहुन्छ भने एक्स्ट्रा चिजहरू तपाईँले पाइराख्नु भएको छ। यहाँ हेर्नु है के के छ, टन्नै सामानहरू यहाँ रहेछ। ल, अब त्यस्तै यहाँ हेर्नुहुन्छ भने हामीले एक्स्ट्रा ब्याट्रीको प्याक पनि यहाँ पाइरहेका छौँ। चार्जरसहित तपाईँले दुईवटा ब्याट्री यहाँनिर पाउनु भएको छ। अब पालो आयो ड्रोनको। ड्रोनलाई पनि एकछिन निकालिदिन्छु म। अरू बट्टाभित्र के हेरौँ, एकदम सोलिड टन्नै स्पेस भएको ब्याग तपाईँले पाउनुहुन्छ। र यहाँभित्र पनि केही कागजहरू तपाईँले देख्न सक्नुहुन्छ। र तपाईँले माया गर्नुहुन्छ भने यो ब्रान्डलाई कहीँ स्टिकर पनि टाँस्न सक्नुहुने रहेछ है, मजाले यहाँनिर दिएको रहेछ। र यहाँ क्विक स्टार्ट गाइड र तपाईँले सेफ्टी प्रिकसनका बुकहरू तपाईँले यहाँनिर पाउनुहुन्छ। र यसलाई म यहाँ बट्टामा राख्यो भने ब्याक साइडमा राखिदिन्छु। र यहाँनिर हेर्नुहुन्छ भने सबैभन्दा पहिला रिमोट हेरौँ। रिमोट चाहिँ एकदमै ठुलो साइजको तपाईँले यहाँनिर पाइराख्नु भएको छ। र यसरी तपाईँले ट्याब्लेट या तपाईँले फोन आफ्नो राख्न सक्नुहुन्छ। यो चाहिँ स्क्रिन सहितको छैन, तपाईँले आफ्नो कुनै पनि स्मार्टफोनलाई युज गर्न सक्नुहुन्छ भने ट्याब्लेटलाई पनि युज गर्न सक्नुहुन्छ। र यो चाहिँ तपाईँलाई एन्टेना हो। धेरैवटा रिमोटमा तपाईँले छुट्टै एन्टेना निस्केको देख्नुहुन्छ भने यो चाहिँ प्योर एन्टेना चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र रिमोट पनि एकदम फुल साइज तपाईँले पाउनुहुन्छ, एकदमै सजिलोसँग तपाईँले यसलाई होल्ड गरेर चलाउन सक्नुहुन्छ है। यहाँ मुनि पनि टाइप सीको पोर्ट रहेछ। त्यस्तै यहाँनिर हाम्रो जोयस्टिकलाई होल्ड गर्ने अप्सन तपाईँले यहाँनिर पाउनुभयो भने यहाँ दुईवटा तपाईँले तल्लो दुईवटा बटन स्विच पनि पाउनुहुन्छ। यो अप डाउन गिम्बलहरू चलाउनको लागि तपाईँले यहाँनिर रोटेट अप्सन पनि पाउनुहुन्छ। त्यस्तै पावर अन अफ गर्नको लागि स्विच पनि तपाईँले यहाँ पाउनुहुन्छ। र अन गर्नको लागि चाहिँ हामीले एकचोटि थिचेर फेरि अर्कोचोटि प्रेस गरिरहनुपर्ने हुन्छ। रिमोट चाहिँ अन भयो यहाँनिर। अब ड्रोन पनि म हेरिहाल्छु। ड्रोन पनि हेर्नुहुन्छ क्या क्युट, ठ्याक्कै है, तौलको हिसाबले अब सानो वेटको चाहियो भनेर बनाउने हिसाबले पनि होला। अहिले ड्रोन तपाईँले ठ्याक्कै यही साइजको पाउनुहुन्छ। र नर्मली चाहिँ अब अरू देशहरूमा चाहिँ यो ग्रामको ड्रोनहरू चाहिँ खासै उडाउनलाई त्यति रिस्ट्रिक्सन छैन। तपाईँले जस चलाउन मिल्ने ठाउँमा चाहिँ बिना एप्रुभलले यसलाई चाहिँ उडाउन सक्नुहुन्छ भने नेपालमा चाहिँ कुनै पनि ड्रोन भयो भने एकचोटि तपाईँले चाहिँ स्थानीय सरकार या स्थानीय सेक्युरिटीसँग चाहिँ कन्सल्ट गरेर या सिडिओको पर्मिसन लिएर केही न केही तपाईँले अथोरिटी लिएर चाहिँ उडाउनु पर्ने हुन्छ। र ड्रोन हेर्नुभयो, एकदमै सिम्पल ड्रोन देख्नुभयो भनेपछि यो डब्बामा यहाँनिर दुईवटा ब्याट्री पनि देख्नुभयो, यहाँनिर एउटा ब्याट्री पनि छ भनेपछि तिन तिनवटा ब्याट्री तपाईँले यहाँ पाउनुहुन्छ। र यो चार्जिङ केससहित आयो भने तपाईँले ड्रोनमै राखेर पनि ब्याट्री चार्ज गर्न सक्नुहुन्छ है, कहिलेकाहीँ इमर्जेन्सी पऱ्यो भने। र यो सँगै चारवटा पङ्खा त लगाएर आइहाल्यो भने त्यस्तै तपाईँले यहाँनिर अरू एक्स्ट्रा पनि पाउनुहुन्छ। ओहो, 4 सेट तपाईँले एक्स्ट्रा पाइराख्नु भएको छ यहाँनिर। र यस्तै हेर्नुहुन्छ भने तपाईँले यहाँनिर टाइप सीबाट टाइप सी केबल, त्यस्तै टाइप सीबाट लाइटिङ केबल र अर्को युएसबीबाट टाइप सी केबल पनि पाउनुहुन्छ भने यहाँनिर स्क्रु ड्राइभर र केही स्क्रु पनि पाउनुहुन्छ, जुन चाहिँ अब तपाईँको यो ड्रोनमा चाहिँ जुन प्रोपेलर चेन्ज गर्ने बेलामा चाहिँ स्क्रुहरू केही बाइचान्स भयो भने एक्स्ट्रा पनि तपाईँले यहाँनिर पाउनुहुन्छ। भनेपछि बट्टाभित्र आउने नि यही हो भने यसमा सबैभन्दा मजा लागेको कुरा चाहिँ के छ भने तपाईँले यो ब्याट्री चार्जरलाई चाहिँ ढुक्क रहेछ क्या, यहाँनिर हालिदिएर यसलाई सिधै चार्ज गर्न सक्नुहुने रहेछ। र यो चार्जरमा चाहिँ यो चाहियो भने तपाईँले डाइरेक्ट टाइप सीबाट पनि यो ड्रोनमा राखेर ब्याट्री चार्ज गर्न सक्नुहुन्छ भने अर्को अप्सन चाहिँ यहाँ के राम्रो छ भने यही चार्जरबाट पनि तपाईँले यहाँ जोडेर यसलाई चाहिँ पावर ब्याङ्क पनि बनाउन मिल्ने रहेछ, यहाँबाट छुट्टै यहाँनिर जोडेर यसलाई टक्कसँगले। र ड्रोनलाई नजिकबाट तपाईँले हेर्दाखेरि यहाँ चाहिँ सानो कालो डिजाइन तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै यहाँ 3 एक्सेस गिम्बलको क्यामेरा भइहाल्यो भने तलपट्टि पावर अन अफको बटन छ यहाँ, जसलाई चाहिँ हामी थिचेर थिचिराख्यो भने अन पनि गर्न सक्छ नि। तपाईँले चारवटा बत्ती फुल चार्ज छ भने बुझ्नु तपाईँले। त्यस्तै यहाँ तल हेर्नु दुईवटा सेन्सर पनि तपाईँले पाउनुहुन्छ। त्यस्तै यहाँ एउटा एलइडी लाइट पनि छ र पछाडिपट्टि तपाईँ यहाँनिर हेर्नुहुन्छ भने एउटा टाइप सी जोड्ने पोर्ट तपाईँले पाइराख्नु भएको छ नि। यहाँनिर तल हेर्नुहुन्छ भने मेमोरी कार्ड राख्ने अप्सन तपाईँले यहाँनिर पाउनुहुन्छ। ब्याट्री निकाल्नु भने सिम्पल छ, तपाईँले यहाँ पुस गरेर तान्नुपर्ने हुन्छ भने यसलाई टक्क लगाइदियो भने ब्याट्री लक भइहाल्छ। एक्चुअली फुल चार्ज गरिसकेपछि यो ड्रोनलाई तपाईँले 32 मिनटसम्म पनि उडाउन सक्नुहुन्छ र तीन तिनवटा ब्याट्री तपाईँको साथमा भयो भने तपाईँले 96 मिनटसम्म पनि उडाउन सक्नुहुन्छ। र तपाईँले यहाँ देख्नुभएको क्यामेरामा चाहिँ तपाईँले हाफ इन्चको सेन्सर पनि सिमो सेन्सर तपाईँले पाउनुहुन्छ र यसले खिच्ने रेजुलेसन पनि 48 मेगापिक्सलको छ र यसमा रनी खिच्नुहुन्छ भने तपाईँले 12 मेगापिक्सलको तपाईँले यसमा पाउनुहुन्छ। र यसबाट खिच्ने भिडियो तपाईँले 4K 30 फ्रेमको तपाईँले पाउनुहुन्छ भने यसबाट खिच्ने फोटो चाहिँ तपाईँले 8K कै पाउनुहुन्छ है। र यसले खिच्ने वाइड एङ्गल पनि तपाईँले 79.4 डिग्रीको तपाईँले पाउनुहुन्छ र यसबाट तपाईँले AI night vision पाउनुहुन्छ भने त्यस्तै AI tracking पनि यसले गर्दछ। र सँगसँगै कुरा गर्ने भने यसले प्यानोरामिक फोटो पनि मजाको निकाल्छ र साथै तपाईँले यसमा 5x slow motion पनि यही ड्रोनमा पाउनुहुन्छ। यही ड्रोनमा तपाईँले कति किसिमले तपाईँले सुट गर्न सक्नुहुन्छ। एउटा नर्मल सुट त तपाईँले गरिहाल्नुहुन्छ नि, स्पोर्ट मोडमा पनि तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ भने त्यस्तै सिनेमेट्रिक सर्टमा पनि तपाईँले यही ड्रोनलाई युज गर्न सक्नुहुन्छ। कति धेरै कुरा तपाईँले यति सानो प्याकेटमा पाउनुहुन्छ। र साथै नर्मली हामीलाई कहिलेकाहीँ के हुन्छ नि, ड्रोन लाने बित्तिकै अन गर्छौँ अनि चलाउँछौँ र त्यो ड्रोनबाट चाहिँ हामी पर पनि जाँदैन, स्पिड पनि जाँदैन, हामीलाई के भयो जस्तो हुन्छ भने सुरुमा जहिले पनि ड्रोन अन गर्दा चाहिँ बिगिनर मोडमा चाहिँ अन भएको हुन्छ नि, तपाईँले त्यसलाई चेन्ज गरेर उडाउनु पर्ने हुन्छ, जसले गर्दाखेरि तपाईँले चाहे अनुसारले यो ड्रोनलाई उडाउन सक्नुहुन्छ। र तपाईँ फर्स्ट फर्स्ट टाइम हुनुहुन्छ भने चाहिँ बिगिनर मोडमै उडाएर प्र्याक्टिस गरेर मात्रै अरू मोडहरू चेन्ज गर्नु होला। अब तपाईँले बिगिनर मोडलाई अफ गरिसकेपछि यो ड्रोनलाई टाढा पनि लान सक्नुहुन्छ र यसको रेन्जकै कुरा चाहिँ झन्डै 12 किलोमिटरसम्म यसलाई ओपन स्पेस तपाईँ उडाउन सक्नुहुन्छ। र त्यस्तै कुरा गर्ने भने अब नर्मल मोडमा यसलाई 36 किलोमिटर प्रति घन्टाको दरमा यसलाई दौडाउन सक्नुहुन्छ भने त्यस्तै स्पोर्ट मोडमा तपाईँले यसलाई 57 प्रति किलोमिटर दरको स्पिडमा यो ड्रोनलाई उडाउन सक्नुहुन्छ भने फास्ट जाने भयो कि स्पोर्टमा चाहिँ। तर त्यो चाहिँ खुल्ला ठाउँमा ट्राई गर्नु होला, होइन भने बिचमा जङ्गल पऱ्यो रुखमा ड्वाङ्ग ठोक्यो भने सकियो। र जहिले पनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने यसलाई अब हामीले ड्रोन त अगाडि पछाडि तल माथि गर्न सक्छौँ, तर पर तपाईँले झन्डै 12 किलोमिटरसम्म लान सक्नुहुन्छ भने यसलाई जहिले पनि उडाउँदा उडाएको अल्टिट्युडबाट तपाईँले 500 मिटरको हाइटसम्म लान सक्नुहुन्छ र त्यो 500 मिटरको हाइटमा सुइँ जान पनि यो 30 किलोमिटर प्रति घन्टाको दरमा माथि झर्दछ है। र साथै तपाईँले यसको पोटेन्सिक प्रो भन्ने एप्लिकेसन पनि पाउनुहुन्छ, जुन चाहिँ एन्ड्रोइड र आइओएस दुइटैमा पाउनुहुन्छ, जसलाई डाउनलोड गरेर यो ड्रोनलाई कनेक्सन गरेर तपाईँ चलाउन सक्नुहुन्छ। र अहिलेको फेजमा हेर्नुहुन्छ भने तपाईँले रिमोटमा चाहिँ तपाईँले स्क्रिन पाउनु भने इन फ्युचरमा सायद यो ड्रोन कम्पनीको पनि स्क्रिन सहितको रिमोट आउन सक्छ भने यसको जुन कम्युनिकेसन तपाईँलाई मैले भने झन्डै 12 किलोमिटरसम्म छ। र त्यस्तै हेर्नुहुन्छ भने यसले 25 मेगाबाइट प्रति सेकेन्डको दरमा पनि डाटा ट्रान्सफर गर्दछ। अब हुन त यो ड्रोनलाई तपाईँलाई एप नहालिकन तपाईँले चलाउनै सक्नुहुन्न। तपाईँको मोबाइल स्मार्टफोनमा तपाईँले एप हालिसकेपछि यसलाई कनेक्ट गरेर तपाईँले ड्रोनलाई उडाउन सक्नुहुन्छ र ड्रोन उडाइसकेपछि एपबाटै तपाईँले धेरै कुरा कन्ट्रोल गर्न सक्नुहुन्छ, जसमा तपाईँ सटर स्पिडका कुराहरू, एपर्चरका कुराहरू, यसको फ्लाइङ स्पिडका कुराहरू, sports mode, normal mode, beginner mode, त्यस्तै अब अरू नै कुरा गर्ने हो भने तपाईँले यसमा अब लाइटका कुराहरू, ब्राइटनेसका कुराहरू सबै एडजस्टमेन्ट चाहिँ तपाईँले एपको माध्यमबाट सजिलैसँग एकदम प्रोफेसनल तरिकाबाट गर्न सक्नुहुन्छ। र यो ड्रोन नेपालमा आएर हामी यसलाई टेस्ट फ्लाइट पनि गरिसकेका छौँ र टेस्ट फ्लाइटकै कुरा गर्नुहुन्छ भने हाम्रो गाडीको फुटेज हामीले खिच्ने क्रममा पनि यसलाई युज गरेको थियौँ र हामीले जुन एक्सपेक्ट गरेको थियौँ, एक्सपेक्ट गरेको भन्दा चाहिँ राम्रो फुटेज तपाईँले स्क्रिनमा पनि देखिराख्नु भएको होला। र यसलाई चाहिँ हामी अब अन गरेको छौँ। अन गरेपछि तपाईँले सुन्नुभयो यहाँनिर एकदम एकदमै साइलेन्ट मोडमा छ भने पनि हुन्छ, एकदम आवाज कम्ती आएको छ। र नर्मली भन्यो भने अरूको साउन्डको हिसाबमा चाहिँ यो 10% मात्रै साउन्ड तपाईँले यसमा पाउनुहुन्छ। र यसलाई हामीले अन गरेर यदि उडाएनौँ भने ब्याट्री सेभिङको लागि यो आफै पनि अफ भइहाल्छ, एकदम स्ट्यान्ड बाई मोडमा गइहाल्छ। र यसलाई मैले ठक्कै यहाँ स्टार्ट गरेँ र यसलाई म हल्का माथिपट्टि उडाउँछु। ए मजाले उड्यो। ल अब यसलाई डाउन गरिदिन्छु मैले, बिस्तारै राखेर अब यसलाई ल्यान्ड गरिदिन्छु। अब खासमा यो अनबक्सिङ गर्ने क्रममा म त स्टुडियोभित्र छु, यसमा उडाउनु भने क्यामेरा सेमा दुने छ, काहीँ लाग्न सक्छ, किन सेन्सर एकदमै कम छ। र यो चाहिँ खास गरी अब हामीले ड्रोन भनेको आउटडोरमै उडाउनु पर्ने हो, तर इन्डोरमा पनि तपाईँ उडाउनु पर्ने छ, कुनै कुनै सुटिङहरू त्यस्तो गर्नुपर्ने छ भने यसलाई वरिपरि तपाईँले कभर गर्ने गरी तपाईँले गार्ड पनि पाउनुहुन्छ, त्यो चाहिँ छुट्टै किन्नुपर्ने हुन्छ। र यो चाहिँ तपाईँलाई नेपालमा जस्ट आएको पोटेन्सीको एटम 2 भन्ने ड्रोन हजुरहरूलाई कस्तो लाग्यो? र यस्तै नयाँ नयाँ भिडियो त म लिएर आउनेछु। तबसम्मलाई बिदा लिन चाहन्छु, फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजलाई बाई बाई अनि नमस्ते। र जाँदा जाँदै तपाईँलाई अझै यो ड्रोनबारे धेरै जानकारी लिनु पर्यो भने यो भिडियोको तल राखिएको डिटेलमा मैले यसको लिङ्क राखिदिन्छु, तपाईँले क्लिक गरेर प्राइस र तपाईँले अरू धेरै जानकारी लिन सक्नुहुन्छ।